कि है, क्राफ्ट मान्छे पढेर मात्रै हुँदैन, क्राफ्टम्यानसिप पनि चाहिन्छ, त्यसले पनि हुँदो रहेछ भनेर है। र जो पुरस्कार पाउनुभयो है, त्यही माथि तपाईँले पाउनु भएको छ। यो कलाको क्षेत्र, शिल्पकलाको क्षेत्रमा तपाईँले गर्नुभएको कामलाई कस्तो प्रकारले हेर्नुहुन्छ र युथहरूलाई के सन्देश दिनुहुन्छ?
आज म यो रम्फू टुरिज्म गेस्ट हाउसमा म यसरी यहाँ आज सबैजना अब यसरी मेरो लागि यसरी सम्मान गर्नु आइरहने भएको सबैजनाले म धन्यवाद चढाउँदै आज मैले एउटा एक्जाम्पलको लागि मैले लिएर आएको। अरू एक्जाम्पल त म केही गर्नु सकिनँ। अब म चाहिँ किन भन्दाखेरि चाहिँ अहिलेसम्ममा चाहिँ जति पनि मान्छेले अब यस्तो खालको एउटा नाम कमाउनु, यसरी अब यत्रो ठुलो नाम कमाउनु, केही हामीले अब पढाइ लेखाइ ठुलो नै एकदमै ठुलो सानोदेखि लिएर माथि इन्जिनियरिङ कोनि के के ठुलो ठुलो पढेर मात्रै यसरी नाम कमाउँछु भन्ने चाहिँ होइन रहेछ। मैले एउटा एक्जाम्पल यसरी अब म जस्तो अब स्कुलै नपढेको, मैले स्कुल पढेको भन्नु अब एउटा रेकर्डमा खन्नु पऱ्यो भने होल सिक्किम होल इन्डियामा जहीँ पनि स्कुलमा खोज्यो भने मेरो स्कुल पढेको रेकर्ड पाउनु सक्नुहुन्न। अन्त मैले यसो एउटा आफ्नो एउटा ट्रेडिसनलको काम भनौँ, ट्रेडिसनल जति पनि हामीले अब आफ्नो जातिमा भन्नु, हाम्रो लेप्चा जातिको जति पनि यो एउटा मेन एउटा हाम्रो समक्ष हराइसकेको थियो र पनि मलाई यो लाग्छ कि यो बचाउनुको लागि चाहिँ भगवान्ले मलाई जन्माएको जस्तो लाग्छ क्या मलाई। अन्त यति साह्रो मैले यो दुःख गरेर मैले सिकेर यसरी मैले यो हाम्रो वेशभूषा यसरी अब हाम्रो ट्रेडिसनल लोङतेन कुमार भन्छ, अब लोङतेन कुमारले मैले बचाउन सकिरहेको छु। जति पनि अब बचाएर पनि नभएर मैले अहिले यतिसम्म भएको छ मेरो यो हाम्रो सिक्किम सरकार यो मुख्यमन्त्रीको निर्देशनले गर्दाखेरि यसलाई मैले एउटा मेरो मुनि आज सिक्ने अब कला सिक्ने मेरो यस्तो समकक्षको यस्तो स्टुडेन्ट बन्नु पर्दाखेरि मेरो मुनि मैले सिकाएर यसरी अब हाम्रो यो जुन चाहिँ अब गान्तोक जिरो पोइन्ट टेक्निकलमा उहाँ मेरो एकजना स्टुडेन्ट पासाङ लेप्चा भन्नुहुन्छ, उहाँ अब जब पनि पाइसकेको छ। अब मेरो स्टुडेन्ट खुद मैले नै सिकाएको, मैले नै अब उसलाई मैले मजाले मेरै घरमै सिकाएर त्यसरी मैले अब कुनैको सहयोगले होइन, म आफै पर्सनली आफै घरमा राखेर उसलाई सायद उसले मेरोबाट अब खुट्टै समेत खायो उसले यो काम सिक्नुको लागि। त्यसो गरेर मैले जति सम्झाएको उसले एकदमै जसरी सम्झाएको छ उसले जस्तै उसलाई त्यस्तै भइरहेको छ। अब नोकरी पाइसक्यो उसले। अब त्यसो गर्दाखेरि चाहिँ जति पनि म यो भन्नु चाहन्छु, अहिले जति पनि सिक्ने इच्छुक यो कलाले बचाउनेको लागिलाई चाहिँ सिक्ने इच्छुक छ भने चाहिँ अहिले मेरो स्टुडेन्ट एकदम बेस्ट मैले त्यहाँ सिकाएर त्यहाँ उहाँ एपोइन्टमेन्ट भइरहेछ, उहाँसँग त्यहाँनिर अहिले सिक्ने इच्छुकहरू छ भने त्यहाँ गयो भने मजाले सिक्न सक्नुहुन्छ, एकदमै राम्रो उहाँ सिकाउनुहुन्छ। मैले नै अहिले पुरै सम्झाइरहेको छु, उसले मलाई सोध्छ, मलाई मेरोमा कन्ट्याक्टै छ। गर्दाखेरि यो भन्न चाहन्छु, हामीले यो कलाले बचाउनुको लागि एकदमै कोसिसमा जानुपर्छ। हामीले यो अझै यो टोपी मात्रै नभएर हामीले एउटा जति पनि वेशभूषामा चलाउने छ अझै सामानहरू अझै मैले देखाउन सकेको छैन, किनभने मलाई टाइम पाएन। अब प्लस मैले पहिल्यैदेखि एउटा यो बन्नु पर्दाखेरि कुछ एउटा मैले एउटा सपोर्ट त धेरै मैले खोजेँ, तर म पाउन सकेन यो कलाहरू निकाल्नु लागिले चाहिँ। अन्त त्यसो गर्दाखेरि अहिले पनि मलाई टाइम पायो भने म जति पनि हाम्रो कला धेरै पनि छ, म त्यो कलाले म निकाल्ने मेरो इच्छा छ। अब त्यसै मैले टाइम पायो त्यो निकाल्न सक्छु, सबै म इक्जाम्पल निकाल्न सक्छु। अझै सिक्नुपर्ने पनि थुप्रो छ मेरोबाट। अब त्यसरी अब अलिकति सपोर्टिङ चाहिँ मलाई भयो भने चाहिँ अब त मलाई त अब साथ मलाई त अझै जिम्मेवारी परेको जस्तो लाग्छ। तर अब म मात्रै मेरो मात्रै नाम होइन, यो होल सिक्किम सबै जातिको सबै यो चाहिँ नाममा मैले एउटा नाम बनाएर लिएर आएको। अब यो अवार्ड पाउनु लागि मलाई नै पाउनुपर्छ भनेर म आफै नै निक्लेर गएर त्यसरी मैले कोसिस गरेर केही गरेर मैले त्यो पाएको होइन।
सबैजना यो अब सबैको हात छ। यो अब भन्नुपर्दाखेरि हाम्रै मेरै जङ्गु क्षेत्रका एमएलए साहबदेखि लिएर माथि सिएम साहबको सबैको हात छ। उहाँहरूले गर्दाखेरि सबैले अब जति पनि विभागीय अब डिपार्टमेन्टहरू छ सबैजना अब एसोसिएसनको सबैजनाको अब यो हातले गर्दा भेरिफाई हुनुपर्छ। त्यस कारणले गर्दा त्यसरी मात्रै त पाउनु सक्दो रहेछ। धेरैवटा म पनि एक्सपिरियन्स भयो। त्यसरी अब सजिलो उहाँलाई दिनुपर्छ, त्यसलाई दिनुपर्छ, म पाउनुपर्छ त्यो होइन रहेछ। एकदम माथि माथिबाट अब सायद अब म पनि थाहा छैन यस्तो खालको भेरिफाई भइरहेको। अचानकमा यस्तो खालको मलाई यसो सम्मान पाउँदाखेरि धेरै नै खुसी लाग्यो। र पनि अब सबै अब सिक्किमेको लागि खुसी नै हो, यो खुसीको कुरा हो। अब मेरोबाट चाहिँ धेरै भन्नु छैन। अब मैले खास मेरो जर्नी बताउनु हो भने त अझै बताएर सक्दैन। मेरो एकदमै यो कलालाई सिक्नुको लागि धेरै नै मैले दुःख पाएँ। त्यसो गरेर अब सिकेर मैले यसरी अब यहाँसम्म मैले सिक्किमको नाम राख्नु सक्यो। मलाई यति नै मलाई एउटा प्राउड फिल भयो। अन्त त्यस कारणले गर्दाखेरि म धेरै भन्नु छैन। अब यति नै भन्न चाहन्छु। अब सबैजनाले अब यो हामीलाई चाहिँ यो चिजले चाहिँ जति पनि अब धन छ र पैसा छ र यो कमाउँछु भनेर हुँदैन, अलिकति सिक्नु पनि कमाउनु पर्छ। मेन कुरो सिक्ने चाहिँ कमाएन भने चाहिँ यो जति पैसा छ र पनि यो कमाउनु सकिँदैन। मेन कुरो मलाई त्यो लाग्छ। अन्त
हजुरले 25 वर्षदेखि गर्नुभएको जुन चाहिँ सङ्घर्ष छ है, आज सिक्किम जस्तो एउटा सानो राज्यलाई एकदमै गर्व फिल गराइरहनु भएको छ, पद्मश्री जस्तो अवार्ड तपाईँले भेटिरहनु भयो है। अब यसरी त यो अवार्डले तपाईँलाई कतिको एन्करेज गरेको छ है, र अब भविष्यमा यसलाई अझै बढाउनुको लागि तपाईँलाई कसकोबाट कस्तो खालको सहायता चाहिन्छ र अझै ठुलो बनाउँछु कस्तो सोच्नु भएको छ?
हजुर, अब यो कुरामा चाहिँ मेन कुरो चाहिँ त्यही नै हो। अलिकति सबैले अब जोरदार त्यो गरेर भयो भने चाहिँ यो त अब मेरोबाट त अब एकदमै गर्ने कामै हो। यो चाहिँ अब अझै त्यही मैले अघि भने अब कतिवटा अझै कला रहेको छ हाम्रो अब ट्रेडिसनलको बारेमा, अब धेरैवटा निकाल्नु पर्ने छ। त्यसरी अब सबैले इन्करेज गरेर सबैले अब जोरदार भएर गर्नुभयो भने चाहिँ त्यो कलाहरू सबै मेरोबाट निक्लेको चाहन्छ। त्यो चाहिँ पक्कै हो।
भविष्यमा कतिजनाले अझै पद्मश्री ल्याउँछ जस्तो तपाईँलाई आशा लाग्छ, कतिजना देख्नुहुन्छ तपाईँले सिक्किमबाट?
अब यसमा चाहिँ अब त्यो चाहिँ मैले अब केही भन्नु सकिँदैन। अब त्यो चाहिँ आफूमाथि इच्छा हो, त्यो चाहिँ आफूले कोसिस गर्यो भने खुस हुने सक्ने चान्सेस छ अझै। त्यसो गर्दाखेरि चाहिँ अब कतिजनाले अब भन्नु पर्दाखेरि यो अब पहिला अब श्री पद्मश्री श्रमसिंह लेप्चा उहाँ अब दुईजना अब बुढाबुढीले नै अवार्ड थापेको छ भनेदेखि त्यही अनुसारले त्यो एक्जाम्पल लिएर गर्नुभयो भने त अझै पाउने चान्सेस छ जस्तो लाग्छ मलाई।
Thank you.
त्यो देखाइदिनुहोस्।